अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा।
गर्भवती दिदी र बहिनी, दिदी र बहिनी, स्वास्थ्य चौकी जाउँ गाह्रो नमानी, भन्छिन आमा सबले सुनौ है। नयाँ नयाँ सन्देश सुनाउँछ, समस्याको समाधान गराउँछ, तपाई हामी सबले सुनौ है।
नमस्कार। हजार दिनको आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा सिकेको कुरालाई गीत मार्फत सुनाउनु भएकोमा प्रदेश 5 पाल्पा तानसेन नगरपालिका 13 का रमेश आचार्यप्रति आभारी हुँदै रेडियो कार्यक्रम लहर भन्छिन आमामा स्वागत गर्छु म यशोदा। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, तपाईकै अनुभवहरूलाई समेट्छौं। यही क्रममा भन्छिन आमाको 51औं भागमा आज हामी एउटा नयाँ गाउँ चिसापानीको धारावाहिक नाटक श्रृंखला
बेला न को बेला नजिस्कन, आमाले देख्नुहुन्छ कि।
घरमा त हुनुहुन्न, के थाहा पाउनुहुन्छ?
रेडियो कार्यक्रम भन्छिन आमा तपाईका लागि कतिको उपयोगी भएको छ? तपाई श्रोताका अनुभव
भन्छिन आमा एकदमै राम्रो छ। आमाहरूले कसरी खाना खानुपर्छ हैन, बच्चालाई कसरी दुध खुवाउनु पर्छ भन्ने कुराहरू धेरै सिकिरहेका छन्।
अनि साताको प्रश्न एवं सन्देशमूलक सामग्रीहरू सुनाउनेछौ। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं।
हात धौ साबुन र पानीले, साबुन र पानीले, सिक्दै जान्छन् बाबु र नानीले, भन्छिन आमा सबले सुनौ है। नयाँ नयाँ सन्देश ल्याउँछ, समस्याको समाधान गराउँछ, तपाई हामी सबले सुनौ है। नछुटाई सबै सुनौ है।
श्रोता, भनिन्छ नि जीवन यात्रा हो। यात्राकै दौरान हामी गएको वर्ष शीतलपाटीबाट त्रिवेणी पुगेका थियौं। त्रिवेणीको धेरै पात्र र परिवारका दैनिकीसँग परिचित हुने मौका पाएका थियौं। त्यहाँका सुख दुःख, परिवेश अनि परिस्थितिसँग साक्षात्कार गरेका थियौं। त्रिवेणीको सेरोफेरोबाट अब हामी आजदेखि अर्को नयाँ गाउँ चिसापानीतिर लाग्दैछौ। हामीलाई चिसापानीतर्फ लैजाँदै हुनुहुन्छ सहकर्मी भानु बोखिमले।
भनिन्छ कि जीवन यात्रा हो। जीवन यात्राको यही दैनिकीमा हामीसँग कैयौं पात्रहरू भेटिन्छन् अनि छुटिन्छन्। करिब एक वर्षसम्मको शीतल पार्टी अनि त्यसको अर्को एक वर्ष शीतल पार्टीकै त्रिवेणीसम्मको हाम्रो यात्रामा धेरै पात्रहरू भेटिए। हामीले धेरै घटनाक्रमहरूसँग परिचित हुने मौका पायौं। समयक्रमसँगै त्रिवेणीबाट हाम्रो यात्रा चिसापानीतर्फ लागेको छ र हामीलाई चिसापानी पुर्याएकी छिन् त्रिवेणीकै अञ्जनाले। अबको यो नयाँ यात्रामा हामी कसलाई भेट्छौं अनि उनीहरूको दैनिकी कस्तो छ थाहा पाउनका लागि आजबाट लागौं चिसापानीतर्फ।
लहरे बर घुमाउने चौतारी, लहरे बर घुमाउने चौतारी, बाह पोख्ने ठाउँ छैन, मन बुझाउने गाउँ छैन, बाह पोख्ने ठाउँ छैन, मन बुझाउने गाउँ छैन।
ल ल, एकदमै दामी छ, एकदमै दामी। गीत सुनाउन बोला मलाई उषा कार्की तिमीले।
अर्जुन दाहाललाई मैले किन गीत सुनाउनु पर्यो नि? आफूलाई गाउनु मन लागेर गएको नि।
ए ल ल, त्यसो भए तिमी गाउँदै बस, म चाहिँ हिँडेँ।
ए नरिसाउ न अर्जुन, स्कुलमा कराउँदा कराउँदा वाक्क भइन्छ क्या, त्यही भएर यसो रिफ्रेस हुन गएको नि। त्यसमाथि नि यसरी चौतारीमा बसेर गीत गाउन मजा लाग्छ क्या। ल ल ठिक छ, गाउँदिनँ नि त। तिम्रो सुनाउ न, कस्तो चल्दैछ सहकारीको काम?
कस्तो हुनु नि, दिनभरि हिसाब मिलायो, अर्काको पैसा गन्यो, म त अर्काको पैसा गन्दा गन्दै थाक्छु भने।
काम गरेपछि त्यस्तै त हो नि। मलाई पनि कहिले काहीँ पढाउँदा पढाउँदा वाक्क लाग्छ भने अब वाक्क लाग्छ भनेर के गर्नु, पाएको काम छोड्न नि भएन।
गाह्रो छ नि हौ उषा, तर जे भनी हामीले गाउँमै काम पाएका छौँ, त्यो चाहिँ राम्रो हो, भलै तलब थोरै छ।
त्यही त, आफ्नै ठाउँमा काम मिल्दा त सजिलो हुन्छ नि। अब घरकै खाएपछि खर्च पनि त खासै नहुने होइन।
ल यो चाहिँ कताबाट आउने गाडी आइपुग्यो? मान्छे त टन्नै लिएर आएछ त।
पैसा कमाउनलाई चलाएको गाडी हो, कसैले खाली कुदाउँदैन कि।
ल चिसा पानी आइपुग्यो है, चिसा पानी। ल ल ल सबैजना फटाफट झरौँ त। सुन्नुभयो? हेलो, योभन्दा पर गाडी जाँदैन है। आफ्नो सामान छुट्ला है, राम्रोसँग हेर्नुहोस्।
या कस्तो गाह्रो हो क्या यो बाटो त। ए भाइ, यहाँ प्रकाश कार्कीको घर कता हो थाहा छ तिमीलाई?
थाहा भएन दिदी, म पनि यहाँको होइन, बरु ऊ त्यो बरको रुखमुनि बसेकालाई सोध्नु न।
ऊ त्यो बर।
हजुर हजुर, जोडी बसेर कुरा गर्दैछन् नि।
ल ल सुन्नु न, तपाईँहरू यही गाउँको हो?
हजुर हो, हजुर यही गाउँको
प्रकाश कार्कीको घर जाने बाटो कता होला थाहा छ तपाईँलाई?
ऊ त्यो पारी हो कि उहाँको घर। तपाईँ कहाँबाट आउनुभयो र?
म त त्रिवेणीबाट आएको हो, उहाँ मेरो फुपूको छोरा हुनुहुन्छ।
ए पहिले आउनुभएको थिएन र यता?
4-5 वर्ष अगाडि आएको थिएँ, अहिले त गाडीको बाटो खनेर ठाउँ नै अर्कै भएछ।
हो नि, गाडीको बाटोले हिँड्ने बाटो नै फेरि हो। मेरो नाम चाहिँ अर्जुन है।
ए मेरो चाहिँ अञ्जना।
ए तिमी पनि आफ्नो नाम भनिदेऊ न।
मेरो चाहिँ उषा। मेरो घर चाहिँ यहाँबाट सिधै तलतिर पर्छ।
उषा यही गाउँको स्कुलमा पढाउँछे। मेरो गाउँ चाहिँ खोल्सापारी नै पर्छ, प्रकाश दाईको भन्दा ठ्याक्कै तल।
ए अनि कताबाट जाने हो त?
ए यतैबाट हो, हिँड्नु म पुर्याइदिइहाल्छु नि।
तपाईँको कुराकानी होला नि त फेरि।
हामी त यही गाउँको मान्छे, जहिले नि भेट भइरहन्छ। ल उषा फेरि भेटौँला है।
ल जाउँ जाउँ।
लाग्यौँ है।
अनि प्रकाश दाईलाई भेट्न मात्रै आउनु भएको कि अरू पनि काम छ?
नयाँ केटी देखेपछि त फेरि भेटौँला है उषा अरे, अझ मस्किँदै जान्छ हेर्न त्यहाँ।
खास गरी जागिरको कामले आएको हो, यहाँको सहकारीमा।
हो र, कस्तो संयोग, म पनि त सहकारीमा काम गर्छु।
कति कराएको हो यिनीहरू पनि, घाँस दिएको भन्नुहुन्छ आमा, बाख्रा भने करा कराइ छन्।
मेरो बुढोको दिमाग पनि के भन्नु, बाख्रा भोकाउँदा मात्र कराउँछन् त।
बेला न को बेला नजिस्कन, आमाले देख्नुहुन्छ कि,
घरमा त हुनुहुन्न, के थाहा पाउनुहुन्छ?
त्यही भएर इत्रेको। अनि कहाँ जानुभयो त आमा?
तल्लो गाउँतिर होला नि, आँगनको डिलबाट तल झर्दै गरेको देखाएको थिएँ।
ए म चाहिँ अलिकति घाँस काट्न जानु पर्ला अब। रिता, ए रिता, होइन के भयो तिमीलाई?
केही भएको छैन,
आलस तालस भइसक्यो, केही भएको छैन भन्छ, भन त।
नहात्तिनु न, केही छैन। तपाईँ बुवा भन्ने हुने भयो के?
साँच्चै? ए म त के के न भएछ भनेर होस हवास उडेको।
पेटमा बच्चा आएर पनि ठिकै भयो। आमाले बच्चा भएन, नाति नातिनाको मुख हेर्न पाइएन भनेको भन्नै हुनुहुन्थ्यो। अब उहाँको पनि कचकच सुन्नु पर्दैन।
अब किन कचकच भन्छौ? उहाँको कुरा पनि त ठिकै हो नि। हाम्रो विवाह भएकै 5 वर्ष भइसक्यो।
आफू चाहिँ विदेशको विदेश बस्ने अनि 5 वर्ष हुँदैन त।
विदेश बस्नु त बाध्यता हो नि। अब म विदेश नभएको भए अहिले हाम्रो अवस्था यस्तो हुन्थ्यो?
त्यो त हो, तर अब चाहिँ यहीँ केही गर्नुपर्छ।
अब यहीँ गर्ने हो।
ओ प्रकाश दाई, प्रकाश दाई
होइन अर्जुन कहाँबाट आएछ?
के भयो हौ? बाहिर आउनु न बाहिर, यहाँ पाहुना ल्याइदिएछु हौ।
कताबाट आएछ है?
दाइ नमस्कार।
ए अञ्जना बहिनी, नमस्कार नमस्कार।
नमस्कार भाउजू।
नमस्कार नानी।
गाडीबाट झरेपछि अल्मलिनु भएको थियो क्या, बाटो नदेखेर मैले ल्याइदिएको।
ल ल ठिक छ त। रिता जाऊ त, अञ्जनाको झोला समाउ त।
हुन्छ,
ल भित्र जाउँ।
हुन्छ दाइ। अनि अम्बिका फुपू चाहिँ?
आमा गाउँतिर जानु भएको छ, आइहाल्नुहुन्छ।
ल म चाहिँ लागेँ है दाइ,
चिया त खाएर जानुस् बाबु।
फेरि खाउँला नि भाउजू, अहिले लागेँ म।
धन्यवाद है यहाँसम्म ल्याइदिनु भएकोमा।
के धन्यवाद, यतिको सहयोग त भइहाल्छ हौ।
ला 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 ला, कस्तो मक्ख परेकी छोरी, मामु बाबासँग बसेर हो। नानी कसको छोरी?
सुस्मिता र भीमको है नानी। मामु बाबाको नाम सुस्मिता र भीम है। ल हेर हेर छोरी हाँसेको।
ल हेर हेर, मक्ख परेको, बाबासँग कुरा गरेर मक्ख परेको हो।
दाइ।
ए त आइपुगिस् अर्जुन?
अँ दाइ, घरमा तपाईँ र भाउजू मात्र हो?
हामी मात्र हो। फुपू र आमा खेततिर जानुभएको छ, बुवा चाहिँ गाउँतिर जानुभयो होला।
ए
चुलामा मकै भुटेर राखेको छ बाबु, खानु है।
नखाने भाउजू,
किन भोक लागेको छैन र?
खासै छैन, अब एकैचोटि भातै खाम्ला।
ए अरे सानी, के भयो के भयो मेरो सानीलाई?
अब पहिलेको जस्तो समय रहेन, छोरीको स्याहार राम्रो गर्नुपर्छ।
राम्रो गर्नुपर्ने त हो, तर बा आमाले भीमको नाति भीमको नाति हेर्ने भन्दै हुनुहुन्छ।
उहाँहरूले हतार गरेर मात्र हुन्छ त सुस्मिता, छोरी 2 वर्ष नपुगी त अर्को बच्चा सोच्ने नै होइन। आमाले त यो कुरा भन्नु भएन होला।
बुवा र फुपूले।
त्यो त होला, प्राय गरेर अरूको घरमा आमा पुरानो डर्राको कुरा गर्छन्, तर हाम्रोमा चाहिँ बुबा पुरानो डर्राको हुनुहुन्छ।
आमा त अब गाउँकै नमुना हुनुहुन्छ नि, नयाँ सोच राख्ने।
त्यही भएर त सङ्घ संस्थाले अनुभव सुनाउन, तालिम दिन कता कता बोलाइराख्छन्। तर जे भए पनि परिवारको योजना आफै बनाउने हो। 2-3 वर्षपछि मात्र अर्को बच्चा पाउने हो। छोरा कि छोरा भनेर हिँड्नु पनि हुँदैन धेरै आजकल।
मलाई पनि थाहा छ कि धेरै अर्ती बुद्धि दिनु पर्दैन।
तिमीलाई नसिकाए कसलाई सिकाउने त?
अय्यो, गाला चाहिँ किन चिमोटेको नि, बुढेसकालमा भइस आएको। हात उता लानु।
होइन, दाउरा बल्दै बल्दैन त आज के भएको?
उषा नानीले ग्यास जोगाउने भनेर दाउरा बाल्नुभयो। इह, दाउरै ओसेको छ, के गर्ने?
त्यही त हेर्नु न, सबै दाउरा ओसिएको रहेछ। तर गाउँमा ग्यास ल्याउनु पनि त कम त दुःख छैन नि भाउजू, दाउरा त खोजे पाइन्छ नि। अब धेरै लाग्दैन है भाउजू, मुन्टा हो, एकैछिनमा पाकिहाल्छ नि।
हतार छैन नानी, दिउँसो पनि यसले केही गर्न दिँदैन, नत्र सब्जी केलाइदिन्थे नि म।
3 महिनाको सुत्केरीले धेरै सोचेर बोझ लिनुहुन्न क्या भाउजू। तपाईँ बाबुसँग एक्लै यहाँ, म पनि स्कुल जानै पर्यो। दिनमा केही घन्टा काम समाउने मान्छे पाए पनि हुने नि है।
कहाँ पाउने र मान्छे, अब दुःख सुख यसै चलाउनु पर्ला। बरु तपाईँको दाइ चाहिँ आइदिए हुने।
आइदिनु भए त हुन्थ्यो नि भाउजू, तर विदेशको जागिर भनेको बेला कहाँ छुट्टी मिल्छ र नि।
तपाईँको दाइ पनि त्यसै भन्नुहुन्थ्यो, छुट्टीमा आएको मिलेकै छैन रे। के भयो फेरि बाबुलाई? नरौ नरौ, यसरी रुनुहुन्छ त?
किन रुँदैछ यो? ओले मेरो बाबु, के भयो चलो, के भयो?
मम्मीसँग बसेर नि रुने हो त?
त्यही त नि, ठुलै पानी पर्छ कि जस्तो छ है आज त।
ए उषा नानी, आँगनमा नानीको भोटो र थाङ्ना सुकाएको उठाएकै छैन।
नआत्तिनु न, म लिएर आइहाल्छु नि।
नानी, आँगनमा गुन्द्री पनि उठाएको छैन होला, सिखुवामा ल्याएर राख्नु है।
ए ल ल हुन्छ भाउजू।
विगतका तिता मिठा अनुभवहरूलाई चटक्कै बिर्सेर अञ्जना चिसापानी पुगिन्। चिसापानीमा आज हामीले नयाँ पात्रहरू उषा, अर्जुन, रिता, प्रकाश, भीम, सुस्मिता लगायतलाई भेट्यौं पनि। यिनीहरूको दैनिकी अब कसरी अगाडि बढ्ला त? थाहा पाउनका लागि कार्यक्रम भन्छिन आमाका आउँदा भागहरू सुन्न नछुटाउनुहोस् है।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
श्रोता, तपाई हाम्रा हजार दिने आमा र बच्चासँग सम्बन्धित प्रश्न एवं जिज्ञासाहरूलाई विज्ञ तथा स्वास्थ्यकर्मीबाट प्रत्यक्ष समाधान गराउने क्रममा रेडियो कार्यक्रम लहर भन्छिन आमाले 51औं भागसम्म आइपुग्दा धेरै श्रोताका जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्यो। हाम्रो यो प्रयासले तपाई श्रोतालाई पनि आफ्ना परिवारका हजार दिने आमा र बच्चाको स्याहारमा सघाउ पुर्यायो होला भन्ने हाम्रो विश्वास हो। अनि हाम्रो यो विश्वासलाई पुष्टि गरेको छ तपाई श्रोताले नै भन्छिन आमाको बारेमा दिनुभएको प्रतिक्रियाले। आउनुहोस् अब सुनौ गएको साता देशभरिका विभिन्न प्रदेश एवं पालिकाहरूमा रहेका 150 भन्दा बढी एफएम रेडियोहरूमा भएका कुराकानीमा आधारित केही प्रतिनिधि प्रतिक्रिया समेटिएको एक रेडियो सामग्री।
नमस्कार। रेडियो कार्यक्रम भन्छिन आमाको 50औं भागमा स्वागत छ।
कर्णाली प्रदेश दैलेख नारायण नगरपालिका 2 की रेखा थापा रेडियो कार्यक्रम लहर भन्छिन आमा नियमित रूपमा सुन्नुहुन्छ।
म चन्द्रा कडेल अनि प्राविधिक मित्र दीर्घराज छन्तेनको तर्फबाट।
कार्यक्रमले आमा र बच्चाको स्वास्थ्य र पोषणका बारेमा दिने गरेको जानकारी एकदमै उपयोगी भएको उहाँको अनुभव छ।
भन्छिन आमा प्रोग्राम एकदमै राम्रो छ हैन। हिजोका आमाहरूले आफ्नो बच्चालाई दुध कसरी खुवाउँथे हैन, आफू खानपिन कसरी खान्थे भन्ने कुरा केही पनि थाहा हुन्थेन हैन। आफूलाई जे मन लाग्छ त्यसरी नै आफ्नो घरमा जे पाक्छ त्यही नै खान्थे। तर अहिले चाहिँ आफू स्वस्थ र बच्चा स्वस्थको लागि चाहिँ अनि कुपोषणबाट बच्नको लागि आमाहरूले कसरी खाना खानुपर्छ हैन, बच्चालाई कसरी दुध खुवाउनुपर्छ भन्ने कुराहरू धेरै सिकिरहेका छन्। पनि हामीले खान त खान्छौँ हैन, दाल भात तरकारी मात्रै खान्छौँ, तर त्यसमा नि के के मिसाएर खानुपर्छ भन्ने कुराहरू पनि त थाहा छैन नि। हामी त नुन पिसेर हाल्ने हैन, खुर्सानी पिसेर हाल्ने अनि भात र दाल मात्रै खाने गर्छौँ। त्यो मात्र नभइकन पोषण पाउने सागहरू भयो, फलफुलहरू भयो, हरियो सागपातहरू अनि गेडागुडीको झोलहरू, यो चाहिँ बढीभन्दा बढी मात्रामा चाहिँ मिलाएर खानुपर्छ जस्तो लाग्छ। भन्छिन आमा कार्यक्रममा सँगसँगै नाटक पनि दिएको हुन्छ। त्यो नाटकहरूमा हर कुरालाई समावेश गरेर चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ लिइरहेको छ। मैले सुन्छु हैन।
रेखा थापाको जस्तै अनुभव छ प्रदेश 3 नुवाकोट तारुकाकी शान्ति लामिछानेको पनि। समयले भ्याएसम्म उहाँ भन्छिन आमा सुन्न छुटाउनुहुन्न। कार्यक्रममा प्रस्तुत हुने नाटक उहाँलाई औधी मनपर्छ। कार्यक्रमले बच्चाको खानपानका बारेमा दिएको सन्देश अनुसार नै आफूले व्यवहार गरिरहेको शान्ति लामिछाने बताउनुहुन्छ।
एकदम राम्रो आउँछ, सधैँ सुनिरहेको छु भ्याएसम्म। दिउँसो 1 बजे नै आउँछ सुन्छु, दिउँसो नभए पनि राति सुन्छु। जस्तै अन्डा बनाएर परिकार बनाएर खुवाउने, जाउलो बनाएर खुवाउने, लिटो बनाएर खुवाउने, अनि यस्तो हरिया सागपातहरू खुवाउने, सबै सम्झिरहेको छु। हजुरहरूले भने कहिल्यै छुटाउँदिनँ, योभन्दा झन् राम्रो हुँदै जाओस्, कहिले नि नछुटोस् भन्ने हो।
सुदूरपश्चिम प्रदेश कञ्चनपुर महेन्द्रनगरकी कल्पना नाथ पनि कार्यक्रम भन्छिन आमा नियमित सुन्नुहुन्छ। कार्यक्रममा पानी शुद्धिकरणका विषयमा भएका छलफलबाट उहाँ आजभोलि पानी शुद्धिकरण गरेर पिउने कुरामा सचेत हुनुभएको छ।
भन्छिन आमा कार्यक्रम म सधैँ सुन्छु। मलाई यो कार्यक्रम धेरै मन पर्यो। मलाई खानेपानीको शुद्धिकरणको बारेमा मन पर्यो। पानी शुद्धिकरण गरेर मात्रै पिउनु पर्ने रहेछ। उमालेर फिल्टर गरेर पिउस हालेर मात्रै पानी पिउनु पर्ने रहेछ।
कल्पना नाथले जस्तै प्रदेश 1 सङ्खुवासभाका नरेन्द्र भट्टराई पनि रेडियो कार्यक्रम भन्छिन आमा नियमित सुन्नुहुन्छ। उहाँले पनि कार्यक्रमबाट पानी उमालेर मात्र पिउने, अण्डाका विविध परिकार बनाएर खुवाउन सकिने लगायत हजार दिने आमा र बच्चाको खानपान र स्वास्थ्यको बारेमा धेरै कुरा सिकेको बताउँदै उहाँले आफूले कार्यक्रमबाट जाने सिकेको कुरा अरूलाई पनि बताउने गरेको बताउनुहुन्छ।
म नियमित सुन्छु होइन, जहिल्यै पनि सुन्छु। मलाई एकदम असाध्यै राम्रो लाग्छ होइन। पानी उमालेर खाने, अब अन्डाको बारेमा, अब अन्डाहरू पनि अब उसिनेर फ्राई गरेर अब बच्चाहरूलाई जस्तो मनपर्छ आफ्नो आइटम अनुसारले उनीहरूले रुचि अनुसारको बनाएर खान दिने, अब यस्तै कुराहरू। अब हजारौँ दिने आमाहरूले अब फलफुल, अब गेडागुडीको रस, माछा मासु अब हप्तामा मिलाएर खानुपर्छ। यस्तो धेरै कुराहरू सिकेको छु, साथीहरूलाई पनि सुनाउने गर्छु र आफूले जानेसम्म भन्ने पनि गर्छु। महिना महिनामा भन्छिन आमा कार्यक्रम बैठक हुन्छ यहाँ, अब मैले पनि जान्छु र महिलाहरूलाई बोलाएर अब राम्ररी बच्चाहरूलाई अब सधैँ सफा राख्नुपर्छ, बच्चाहरूलाई अब धेरै कुराहरू अब यस्तो भनेर म सधैँ भन्ने पनि गर्छु र उहाँहरूले अब मान्नु पनि भएको छ अहिलेसम्म।
प्रदेश 1 ताप्लेजुङकी पवित्रा शेर्पाले पनि कार्यक्रम भन्छिन आमाबाट बच्चाको स्याहारको बारेमा धेरै कुरा थाहा पाउनु भएको छ। आफूले कार्यक्रमबाट सिकेको कुरालाई आफ्नो व्यवहारमा समेत उतारेको शेर्पा बताउनुहुन्छ।
रेडियो भन्छिन आमा त धेरै वर्ष अगाडिदेखि सञ्चालनमा आएको है, नियमित सुन्ने गर्छु। मलाई भन्छिन आमा प्रोग्राम चाहिँ एकदमै मनपर्छ। यो भन्छिन आमा प्रोग्रामदेखि चाहिँ आजभोलिको युवा युवतीहरूले पनि धेरै कुरा सिक्ने अवसर पाउँछ है। र भन्छिन आमामा चाहिँ गर्भवती महिला र हजार दिने आमाहरू मध्येमा कुनै राम्रो कुरा सिक्छ। अहिलेसम्म चाहिँ मैले 2 वर्षभित्रका बच्चाहरूलाई कसरी स्याहार सुसार गर्ने, बच्चालाई कसरी 6 महिना पछाडि खाना खुवाउने इत्यादि कुराहरू सिकेको छु र बच्चालाई नियमित स्वास्थ्य संस्थामा लगेर तौल कसरी लिने भन्ने बारेमा पनि सिकिरहेको छु र आफ्नो व्यवहारमा उतारेको छु।
प्रदेश 3 दोलखा चरीकोटका एकजना बालक रावल धानुकेलाई खेल्न खुबै मनपर्छ, तर खेलेर आइसकेपछि केही कुरा खानु अघि साबुन पानीले हात धुनुपर्छ भन्ने कुरा उहाँले कार्यक्रम भन्छिन आमाबाट थाहा पाउनुभयो र त्यसै अनुसार व्यवहार पनि गर्नुहुन्छ।
भन्छिन आमा कार्यक्रम धेरै राम्रो लाग्छ, मनपर्छ। मैले यो कार्यक्रम सुरुवातदेखि सुन्न थालेको। कार्यक्रममा पानी शुद्ध गर्ने विधिहरू, खाना खानुभन्दा अगाडि अनि हामीले खेलिसकेपछि हात मिची मिची धुनुपर्छ भन्ने सिकेको छु। म धेरै खेल्छु, खेलेर आए पछाडि साबुन पानीले मात्र हात धोएर भात खान्छु।
यो हाम्रो मम्मीहरूलाई एकदमै काम लाग्ने कार्यक्रम छ। अझै पनि हाम्रो लागि पनि यस्तै राम्रो कार्यक्रम आइदिए जस्तो लाग्छ।
सुदूरपश्चिम प्रदेश अछामकी धना बुढाले पनि कार्यक्रम भन्छिन आमाबाट पोसिला घरायसी खाद्यान्नको महत्वको बारेमा बुझ्नु भएको छ भने कार्यक्रमबाटै उहाँलाई अण्डा सम्बन्धी गाउँघरमा सुनिँदै आएको भ्रम पनि हटेको छ। अहिले त उहाँ अण्डामा प्रोटिन पाइन्छ भन्ने कुरा बुझेर आफ्नो बच्चाहरूलाई पनि नियमित रूपमा अण्डा खुवाउनुहुन्छ।
भन्छिन् आमा कार्यक्रम सुनेर हामीले धेरै कुरा सिकेका छौँ। बच्चाको खानपान सम्बन्धी कसरी खुवाउने, कहाँबाट ल्याउने, कसरी ल्याउने, करेसाबारीबाट हुन्छ कि पोसिलो खाना खेतीपातीमा लगाएर खुवाउनुपर्छ, बजारको भन्दा घरमै उत्पादन गरेर खुवाउनुपर्छ, गेडागुडीको रस, त्यस्ता कुरा धेरै सिकेका छौँ। अन्डामा धेरै प्रोटिन पाइने कारणले पहिलाका मान्छे अन्डा खुवाउनु हुँदैन, ज्वरो आउँछ, ताप पर्छ, बच्चाहरूलाई खुवायो भने बिरामी हुन्छन्, झाडा पखाला लाग्छ भन्छ, त्यस्तो नै रहेछ भन्ने बुझ्छ हामीले भन्छिन् आमा कार्यक्रम सुनेर।
प्रदेश 5 बाँके डुडुवा गाउँपालिका 5 की उमा सिंह ठकुरीलाई पनि हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका बारेमा कार्यक्रम भन्छिन आमाले दिने सन्देश मनपर्छ। अझ कार्यक्रमले विभिन्न मौसमी रोगहरू तथा त्यो बेलामा बच्चालाई ध्यान दिनुपर्ने कुराहरू बताउने भएकाले कार्यक्रम उपयोगी भएको ठकुरी बताउनुहुन्छ।
ये कार्यक्रम अच्छा लागत है ना, जैसे कि अब 1000 दिन के अम्मा के और 2 साल से छोट लड़के बच्चा के अम्मा के बारे में पोषण के स्वास्थ्य के विषय में बात किया जाते। और अभी आषाढ़ के महीना है तो इनमें बिरामी बच्चा के बारे में ये कार्यक्रम बजत है। झाड़ा पखाला होए के टाइम में कश्मीर के बच्चा का रेख चेक करा जाए और बिरामी बच्चा का खान पीन कश्मीर के खुआवा जाए, ई मेरे के बाद कार्यक्रम में बच जाते। तो और जैसे कि 1000 दिन के अम्मा के लिए ये कार्यक्रम सुनकर अच्छा लगा थे। ऐसे ऐसे कार्यक्रम सब दिन बजा जाते तो और अच्छा रहा। पहले पहले टाइम में थोड़ा कम रहा, अभी तो समय भी ज्यादा है। जैसे कि 1000 दिन के अम्मा के लिए जैसे कि वही गांव में आकर प्रत्यक्ष बात कर कर वो आवाज भी रिकॉर्ड कर कर ले जाए तो और 1000 दिन के अम्मा के लिए अपन आवाज सुनकर अच्छा लगा। जैसे कि कोई सुनकर भी फोन कर सकते हैं, हाँ ये के तो आवाज आवत है, हम भी ऐसे बात करा जाए, ये मेरे के सोच आवत है।
कार्यक्रम भन्छिन आमाले हजार दिने आमाको स्वास्थ्य र पोषणका बारेमा गर्ने गरेका छलफल समुदायलाई एकदमै उपयोगी हुने भएकाले कार्यक्रमको निरन्तरताका लागि आग्रह गर्नुहुन्छ गण्डकी प्रदेश बागलुङ जैमनी नगरपालिका 8 का श्याम विक।
यो धेरै उपयोगी छ हैन। यस्तो कुराहरू हामीले धेरैले चाहिँ त्यति वास्ता गर्ने गर्दैनौँ हैन, तर यो वास्ता गर्नुपर्छ। फिल्टर गरेको पानी चाहिँ पिउनुपर्छ भन्ने त थियो हैन। हामीले बच्चालाई उमालेर भन्दा पनि तताएर दिने गर्थ्यौँ हैन, बच्चालाई चिसो लाग्छ भनेर। तर त्यसो गर्दा चाहिँ त्यसमा भएको जीवाणु चाहिँ झन् बढी सक्रिय हुने जस्तो कुराहरू आयो कि त त्यतिकै फिल्टर गरेको पानी खुवाउने होइन भने एकदमै उमालेर खुवाउनु पर्ने भनेर कुरा आयो। यस्तो यस्तो कुराहरू चाहिँ एकदमै उपयोगी लाग्यो र त्यो हामीले चाहिँ व्यवहारमा तुरुन्तै परिवर्तन गऱ्यौँ होइन। त्यस्तै गरेर यो बच्चा शिशुहरूको स्याहार गर्ने कुराहरू, पोसिलो खानाको कुराहरू होइन, त्यस्तो कुराहरू हामीले चाहिँ व्यवहारमा उतार्ने नै गरेको छौँ होइन। श्रीमान श्रीमतीहरू बिच सल्लाह गर्ने कुराहरू, एकले अर्कालाई सहयोग गर्ने कुराहरू चाहिँ व्यवहारमा चाहिँ उतार्ने त्यो चाहिँ भएको। यस्ता कार्यक्रमहरूको चाहिँ दिगो रूपमा चाहिँ सञ्चालन भइरह्यो भने चाहिँ धेरै राम्रो हुन्छ भन्ने हो। मेरो सल्लाह चाहिँ यसलाई चाहिँ नियमित नै गर्नुपर्छ भन्ने हो, किनभने गाउँठाउँमा सूचनाको सञ्चारको पहुँच कम छ। ग्रामीण भेगमा महिला दिदीबहिनीहरू दाजुभाइलाई चाहिँ फाइदा पुर्याउने भावनाले चाहिँ यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिनको लागि चाहिँ मैले सल्लाह दिन्छु।
हो, हजार दिने आमा र बच्चा स्वस्थ हुन् भन्ने हामी सबैको चाहना हो। यही चाहनालाई सहज बनाउने व्यवहारहरू प्रवर्धन गर्ने उद्देश्य कार्यक्रम भन्छिन आमाले लिएको छ। कार्यक्रमबाट हजार दिने आमा र बच्चाको स्वास्थ्य, सरसफाई, पोषण जस्ता कुराहरूमा हुने गरेका नियमित छलफलले आमा र बच्चाको स्वास्थ्य राम्रो बनाउनका लागि तपाईलाई उपयोगी भएको छ भन्ने हाम्रो विश्वास हो। यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले चिसापानी गाउँको कथासँगै रेडियो कार्यक्रम भन्छिन आमा तपाईका लागि कतिको उपयोगी भएको छ भन्ने बारेमा तपाई श्रोताको अनुभव सुन्यौं। प्रत्येक साता तपाई हाम्रो नजिकैको एफएम रेडियोमा आउने यो कार्यक्रम भन्छिन आमाबाट धेरै श्रोताले आफ्नो आनी बानी परिवर्तन गराउन सफल हुनुभएको अनुभव सुन्न र सुनाउन पाउँदा हामी पनि औधी खुसी छौं। कार्यक्रमप्रति राख्नु भएको यो माया र सद्भावका लागि तपाई सबैलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि तपाईको परिवारको स्वास्थ्य र पोषण सम्बन्धी सकारात्मक व्यवहारहरू प्रवर्धन गर्न हामी निरन्तर लागिरहन प्रतिबद्ध छौं।
श्रोता, तपाई पनि रेडियो कार्यक्रम भन्छिन आमाको बारेमा आफ्ना कुरा भन्न चाहनुहुन्छ वा कार्यक्रममा 1000 दिनको आमा र बच्चाको स्वास्थ्य र पोषणसँग सम्बन्धित कुनै पनि कुरा सुन्न चाहनुहुन्छ भने हामीलाई अहिले नै तपाईको पैसा नपर्ने आईभीआर टेलिफोन नम्बरमा फोन गरेर आफ्नो कुरा भन्न सक्नुहुन्छ। फोन गर्ने निशुल्क टेलिफोन नम्बरहरूको बारेमा यो जानकारी।
एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000।
कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
क्यामेरा नानीतिर घुमाउ त।
ल राम्रोसँग हेर्नुहोस् आफ्नो छोरोलाई।
ओहो मेरो छानु कस्तो मजाले खेलेको है। खै त छानुले बाबा भनेको?
बाबा भन्यो त।
भन्यो भन्यो। छोरो 6 महिना पुरा भयो, अब आमाको दुध मात्र खुवाएर हुँदैन है, लिटो जाउलोसँगै अन्डा पनि खुवाउनु।
अन्डा
खुवाउनु पर्छ नि, अन्डा स्वादिलो अनि पोसिलो पनि हुन्छ।
स्वादिलो पोसिलो मात्र भएर हुन्छ, पचाउनु परेन?
बच्चा 6 महिना पुरा भएपछि बिस्तारै बिस्तारै खानामा अन्डा मिसाएर खुवाउँदा पचाउन सक्छ नि। यसलाई अन्य विभिन्न खानेकुरामा मिसाएर पनि खुवाउन सकिन्छ रे। मैले रेडियो कार्यक्रम भन्छिन आमाबाट थाहा पाएको।
अनि विदेशमा कसरी सुन्नु भयो नि भन्छिन आमा?
भन्छिन आमाको फेसबुक पेजबाट नि। पेजबाट कार्यक्रम सुन्न, आमा र बच्चाको सवालमा जिज्ञासा राख्न पनि सकिन्छ। बरु तिमी पनि यसको पेज लाइक गरिहाल है।
ल ल हुन्छ, फोन राख त।
राखिहाल्ने र।
नराखी त फेसबुक पेज कसरी लाइक गर्नु?
गर्भ रहेदेखि बच्चा 2 वर्ष हुँदासम्मको 1000 दिनका आमा र बच्चाका स्वास्थ्य र पोषणका कुरा रेडियो कार्यक्रम भन्छिन आमामा अनि रेडियो कार्यक्रम भन्छिन आमाका कुरा भन्छिन आमाको फेसबुक पेजमा पनि। मोबाइलमा फेसबुक खोली सर्च लेखिएको ठाउँमा भन्छिन आमा खोज्नुहोस् र लाइक गर्नुहोस्। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
कार्यक्रममा अब भने गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउने मध्ये छानिनुभएका सहभागी श्रोताको नाम भन्ने पालो। हाम्रो प्रश्न थियो, गएको साता प्रसारण भएको भन्छिन आमाको कतियौं भाग हो? यसको सही जवाफ हो 50औं भाग। हामीलाई धेरैजना श्रोताले एसएमएस गरेर सही जवाफ पठाउनु भएको थियो। सही जवाफ पठाउने मध्ये आज छनौट हुनुभएको छ सुदूरपश्चिम प्रदेश बैतडीबाट हेमराज पाण्डे। हेमराजजी, तपाईलाई बधाई छ। हामी सम्झना स्वरूप तपाईको मोबाइलमा रिचार्जको व्यवस्था गर्नेछौं, प्रतीक्षा गर्नुहोला। अनि सहभागी भई हामीलाई हौसला दिने सबैजनालाई धेरै धेरै धन्यवाद। अब भने यो साताको प्रश्न। यो साताको प्रश्न छ, हाम्रो नाटक श्रृंखला आजबाट कुन गाउँ बस्तीमा केन्द्रित हुनेछ? प्रश्न फेरि एकपटक, हाम्रो नाटक श्रृंखला आजबाट कुन गाउँ बस्तीमा केन्द्रित हुनेछ? यसको जवाफ तपाईले हामीलाई एसएमएस गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नका लागि मोबाइलको मेसेज फंक्सनबाट BAN type गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिएका एकजनाको मोबाइलमा सम्झना स्वरूप रिचार्जको व्यवस्था गर्नेछौं। एसएमएस गर्ने तरिका फेरि एकपटक, मोबाइलको मेसेज फंक्सन मार्फत BAN type गर्नुहोस्, जवाफ लेख्नुहोस् अनि नाम ठेगाना लेखी 37171 मा पठाउनुहोस्। श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला भइसकेको छ। आजको यस 51औं भागमा हामीले कार्यक्रम भन्छिन आमा सुनेर तपाई श्रोताले दिनुभएको प्रतिक्रियाका विषयमा कुराकानी गर्यौं।
कार्यक्रम भन्छिनामा तपाईले www.equalaccess.org.np वा भन्छिनामाको फेसबुक पेज तथा युट्युब च्यानल मार्फत वा साउन्ड क्लाउडबाट जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
श्रोता, जाँदा जाँदै रेडियो कार्यक्रम भन्छिन आमाको स्थानीय संस्करणहरू नेपाली, डोटेली र अवधिमा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट भोलि आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई आग्रह गर्दछौं।
चिसापानीको कथाको नयाँ श्रृङ्खलासँगै हजार दिनको महत्वका सवालमा भएका कुराकानीका उपयोगी अंशसहित हामी रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 52औं भाग लिएर अर्को साता यसै समयमा आउने नै छौं। आजको लागि भने सम्पूर्ण भन्छिन आमा सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।